पानीको झरी कहिलेकाहीँ मनपरी परिदिन्छ, तर तिमीलाई मन परेर लाएको माया तिमीले कहिल्यै पनि झर्न दिएनौ। यस्तै दिन थियो तिमी र मैले सँगै बाँच्ने कसम खाएको दिन। हरेक वर्ष पानीको बर्सात भयो, घर बगाएर लग्यो, सिउँदोको सिन्दुर पखाल्यो, तर हाम्रो सुमधुर सम्बन्धमा प्रतिबन्ध लगाउन सकेको छैन। हरेक झरीमा तिमी मेरो वरिपरि भएको महसुस गर्दछु म। तिमी हौ कि नहौ, तर तिम्रा बुढा भएका चप्पल मेरो चप्पलको पछाडि बसेर मुस्कुराउँदै भन्छन्, आऊ सँगै भिजौँ। म सम्झन्छु जवानीमा सँगै अँगालो हाली भिजेका क्षणहरू, तर के गर्नु, बुढो भएपछि मन पनि बुढो बनाउनु पर्दो रहेछ यहाँ। त्यसैले म छाता ओढी कोदाली बोकी करेसो गोडिराखेको छु। दया कि खानी उनी, आफूलाई होस् कि नहोस् झरीमा भिजेर ओत बस्न आएका पाहुनालाई सधैँ तातो चिया पिलाएरै छाड्छिन्। अरू सँगसँगै पिउने आशमा म पनि करेसो छोडेर पिँढीमा आएर बस्छु। म पनि कस्तो बुद्धु, सबलाई बिर्सिँदा मलाई सम्झिने उनी कसरी बिर्सिन सक्छिन् होला र यहाँ। माया गर्छ थाहा छ, थाहा हुँदा हुँदै पनि कहिलेकाहीँ यसै आत्तिन्छ मन।
भयो।
उनको चिया सधैँ प्रिय लाग्दछ मलाई। अति मिठो चिया बनाउँछिन् उनी, तर उनलाई खोट लगाउनमै मज्जा लाग्दछ मलाई। कहिले रङ कडा त कहिले चिनी कम, ए होइन क्यारे, कहिले चिनी कडा त कहिले रङ कम। उनी पनि मेरो कमजोरी खोज्छिन्, रातभर मोबाइल, दिनभर मोबाइल। अनि म भन्छु कि तिमी छौ कि त यो मोबाइल छ, अरू त को छ र मेरो यहाँ।
के मोबाइल?
यत्तिकै आएर अलि राम्रै जान्छ। कति दासे ल्याउन नि यहाँ कहाँ कहाँले खेल्ला छन् यस्तो तास।
पारी हट्ट दिपक सरले खेल्छ नि, यहाँले खेल्छ। ए हेर्नु कति धेरै फोटो है भाँडा कति आयो।
अनि मेरो नजिकै आएर बस्छिन् उनी। हामी दुवै यसरी नै एकअर्काको सहारामा खुसी भएका छौँ। आखिर के नै छ र जिन्दगी, बाँचिन्जेल हाँस्नु त हो। उसको वरिपरि म र मेरो वरिपरि ऊ छिन्, अरू त सबै टाढा छन् हामीदेखि। त्यही भएर उमेर बुढो भएपछि मन पनि बुढो बनाउन पर्ने। के थाहा पानीमा भिज्दा भिज्दै आकाशले थिचिहाल्छ कि कतै, के थाहा बुढो शरीर खोली तरिहाल्छ कि कतै। त्यसैले झरी परेको दिन ऊ र म पिँढीमा बसी अँगालो कसी झरीसितै भिजेको त्यो समाजलाई हेरी मुस्कुराउने गर्दछौँ। कतै पखालेर सफा बनाइदिन्छ कि उनीहरूको सोचहरू, कतै पखालेर सफा बनाइदिन्छ कि उनीहरूको सोचहरू।